सर।
के छ, सब बढिया छ?
Good morning.
Yes sir.
जी मैम।
के ल लास्ट क्लासमा मैले के पढाएको थियो भने यही स्लाइड पढाएको थियो, रियाक्सन विथ के पढाएको थियो भन त?
L.
PCl5। के भन? PCl5, जसको मेजर प्रोडक्ट के थियो?
Triphenyl phosphate.
Triphenyl phosphate. ए भाइ झ्यापमा छौ। ल त्यसको के थियो भन त? ट्राइफिनाइल फस्फेट थियो हैन। त हामी यो पढ्यौँ अनि त्यसपछि पख एउटा चाहिँ गरेका छौँ, दुईटा। ल त्यसपछि this is very very important, reaction with zinc dust. ल सुरु गरौँ आजको क्लास है। This is important छ, reaction with zinc dust. Reaction with zinc डस्टमा मलाई भन न, जिङ्क डस्टमा के हुन्छ भने तिमीलाई थाहा होला बेन्जिनको प्रिपरेसन हो फिनोलबाट। त यो क्वेसन छैन, इम्पोर्टेन्ट पनि छ, त्यता हेर। यसमा के भइदिन्छ भने फिनोल लिने है, के लिने भन? फिनोल लिने र फिनोलमा जिङ्क डस्ट राख्यो भने जिङ्कको काम के हुन्छ भने बेन्जिनसँग डाइरेक्ट टाँसेको अक्सिजनलाई के गर्छ? जिङ्क अक्साइडमा कन्भर्ट गराइदिन्छ। बेन्जिनसँग टाँसेको अक्सिजनलाई केमा कन्भर्ट गराइदिन्छ भन? जिङ्क अक्साइडमा कन्भर्ट गराइदिन्छ। सिम्पली बुझ्दाखेरि जिङ्कले त्यो अक्सिजनलाई खाइदिन्छ है। ल हेर त, this is phenol हो कि होइन? अब चाहिँ फिनोल हो, this is phenol. ल भन, यो फिनोल हो भने फिनोललाई यदि जिङ्क डस्टसँग होइन, यदि यसलाई जिङ्क डस्टसँग रियाक्सन गर्यो भने जिङ्कले के गर्छ भने त्यो बेन्जिनसँग टाँसेको अक्सिजन जुन छ, यो बेन्जिनसँग टाँसेको डाइरेक्ट टाँसेको अक्सिजन कतिवटा छ?
एउटा।
एउटा अक्सिजन छ भने यो जिङ्कले के गर्छ, यसलाई के गर्छ? जिङ्क अक्साइडमा कन्भर्ट गराइदिन्छ। र जिङ्क अक्साइडमा कन्भर्ट गराइदिन्छ भने ल भन त, अक्सिजन यसले निकालिदियो भने यो ZnO भएर निस्किरहेछ भने के मात्र बाँकी हुन्छ भन न?
बेन्जिन।
त्यसो भए यस, त्यसो भए बेन्जिन मात्र बाँकी हुन्छ रे बाबु।
बेन्जिन।
के मात्र बाँकी हुन्छ? बेन्जिन मात्र बाँकी हुन्छ। त this is very very important questions. यदि फिनोललाई जिङ्क डस्टसँग रियाक्सन गर्छ भने के बन्छ भनेर क्वेसन सोध्यो भने बेन्जिन बन्छ। त यो बेन्जिनको प्रिपरेसन हो कि होइन? यो त 11 मा पनि पढ्या होला, ठिक छ।
Yes sir.
ल
सर, यो फर्स्ट स्लाइड हो।
आज यहीँबाट सुरु गर्छ, फर्स्ट स्लाइड हो यो, ठिक छ।
ओके सर।
ल this is phenol. र फिनोलबाट के बन्यो? फिनोलबाट के बन्यो? बेन्जिन बन्यो। फिनोलबाट के बन्यो भन? बेन्जिन बन्यो। अब यसमा के बुझ्यो भने बेन्जिनसँग डाइरेक्ट टाँसेको, सुन है, बेन्जिनसँग डाइरेक्ट टाँसेको जुन अक्सिजन छ त्यो अक्सिजनले जिङ्कले खाइदिन्छ र जिङ्क अक्साइड बनाइदिन्छ। के बनाइदिन्छ भन? जिङ्क अक्साइड बनाइदिन्छ। ख्याल गर्ने। त यसको बेसिसमा केही क्वेसन्स गर्छौँ हामी, यसको बेसिसमा हामी केही क्वेसन्स गर्छौँ। यता हेर त, ल भन, स्यालिसाइलिक एसिडमा OH ग्रुप हुन्छ कि हुँदैन? अरे स्यालिसाइलिक एसिडमा OH ग्रुप हुन्छ कि हुँदैन?
हुन्छ। हुन्छ।
हुन्छ।
हुन्छ।
ल यो चाहिँ ठ्याक्क चाहिँ बेन्जिन हो। बेन्जिनको माथि एउटा OH राख्थ्यो अनि यहाँ COOH राख्थ्यो, ठिक छ। ल यसलाई यदि जिङ्क डस्टसँग रियाक्सन गर्छ भने, यसलाई जिङ्क डस्टसँग रियाक्सन गर्छ भने यसको प्रोडक्ट के बन्छ? एउटा क्वेसन, ठिक छ। क्वेसन सार्दै गर। अर्को क्वेसन हेर, ठ्याक्क चाहिँ यदि यो बेन्जिन रिङ को माथि OH छ भने फिनोल हो र फिनोललाई होइन, यसमा मैले के राखिरहेको छु? OCH3 पनि राखिरहेको छु। सुन, this is OH अनि यसमा मैले के राखिरहेको छु? CH3, CH3। त यसको प्रडक्ट के हुन्छ? ठिक छ। जिङ्क डस्टसँग रियाक्सन गर्दाखेरि यसको प्रडक्ट पनि के भन्छ? यो क्वेसन्स पनि गर है। अर्को क्वेसन हेर, त कस्तो अक्सिजनले हजुर
सर, फर्स्ट स्लाइड छ।
यो फर्स्ट स्लाइड छ, यो फर्स्ट स्लाइड छ होइन भन्दैन, फर्स्ट स्लाइड हो भन्छ। ए बुझ्यो?
सर, माथि यसो देखाइदिनु न।
एकैछिन एकैछिन, मलाई पहिला फिनोल त्यो बनाउनु देऊ न स्ट्रक्चर, त्यसपछि देखाइदिन्छु। ल ल, यसलाई जिङ्क डस्टसँग रियाक्सन गर होइन, तिनटै प्रोडक्ट के होला ट्राई गर त पहिला। ल माथिको स्लाइड यहीँदेखि सुरु भएको छ है, आज क्लास यहीँबाट सुरु भएको छ। ल मैले कस्तो कस्तो अक्सिजनलाई निकाल्नले भनेको छु भन न। बेन्जिनसँग डाइरेक्ट टाँसेको अक्सिजन, त हेर त स्यालिसाइलिक एसिडमा बेन्जिनसँग डाइरेक्ट टाँसेको अक्सिजन यो हो कि होइन? अरे हो कि हो, यही अक्सिजनलाई मात्र निकाल्ने हो।
Yes sir.
सिमिलरली यसमा पनि कम्पाउन्डमा पनि बेन्जिनसँग टाँसेको अक्सिजन छ कि छैन?
छ।
छ। यसमा पनि बेन्जिनसँग डाइरेक्ट टाँसेको अक्सिजन छ कि छैन? तलको
छैन।
छैन।
छैन। छैन भने जिङ्क अक्साइड भएर निस्किन्छ कि निस्किँदैन?
निस्किँदैन।
निस्किँदैन।
निस्किँदैन भने नो रियाक्सन। यो त के भयो? नो रियाक्सन। के र भन? नो रियाक्सन है। अब यसमा हेर, मलाई भन त यसमा यो कार्बोक्सिलिक एसिड छ भने बेन्जिनसँग डाइरेक्ट अक्सिजन त टाँसे छैन। मैले बेन्जिनसँग भनिरहेको छु है, बेन्जिनसँग डाइरेक्ट कार्बन टाँसेको छ, अक्सिजन टाँसेको छ कि छैन? यसमा छैन भने यसलाई चलाउने कि नचलाउने?
छैन।
नचलाउने।
नचलाउने।
यस, चलाउने भनेको यो अक्सिजनलाई हो। यो अक्सिजनलाई चलाएपछि जिङ्क अक्साइडमा कन्भर्ट भइसकेपछि यो के बन्छ भन त्यसो भए?
Benzoic acid.
बेन्जोइक एसिड बन्छ। के भन्छ भन? बेन्जोइक एसिड बन्छ। र यसबाट के बन्छ भन त्यसो भए? बेन्जोइक एसिड बन्छ। यसको नाम के भन? बेन्जोइक एसिड। त यसको एउटा एन्सर थाहा पायो त्यसो भए तिमीहरूले है, एउटा एन्सर थाहा पायो। ओके ल भन, यसमा पनि होइन, यसमा ओर्थोक्रेसलमा हेर्दाखेरि कुन अक्सिजनलाई चलाउने? यो माथिवाला यो अक्सिजनलाई चलाउने हो, ठिक छ। त यो अक्सिजनलाई चलाएपछि यहाँबाट बन्छ के भन? यसको एन्सर के होला?
Toluene.
यसबाट जिङ्क अक्साइड निस्किन्छ, यहाँबाट जिङ्क अक्साइड निस्किन्छ। यस, के भन्छ भन? टलिन।
एनिलिन।
के भन्छ? टलिन। के भन्छ भन? टलिन। टलिनको नाम आएपछि नेम के होला टलिनको? है, टलिनको आएपछि नेम के हुन्छ?
Methyl benzene.
हे भगवान, कहाँ फस्यो तिमीहरू?
Methyl benzene.
This is methyl benzene होइन र? मिथाइल बेन्जिन।
हो,
अनि किन नभने हो? मबाट रिसाएको छौ र?
भनेको सुरुमै सुन्नु भएन।
मिथाइल बेन्जिन र this is toluene. के भन? टलिन। मिथाइल बेन्जिन या टलिन। ल यो थियो जिङ्क डस्टसँग रियाक्सन।
टलिन।
हजुर, टलिन।
Yes sir.
के भन? टलिन। ल यो थियो जिङ्क डस्ट। त मलाई भन, अहिलेसम्म फिनोलमा मैले के के रियाक्सन पढाएको छु एकचोटि सरल रिभिजन गरिरहेको छु हेर। यसमा रियाक्सन विथ न्युट्रल FeCl3, के भन? न्युट्रल FeCl3, जसमा कलर कस्तो हुन्थ्यो भन, छिटो छिटो भन।
Violet.
Violet colour. यो कन्फर्मेटरी टेस्ट हो कि होइन? हो। त्यसपछि पढ्यौँ हामी रियाक्सन विथ के? PCl5। के भन्यो?
PCl5।
PCl5, this is important. त PCl5 सँग रियाक्सन गर्दाखेरि मेजर प्रोडक्ट के के भन? ट्राइफिनाइल Phosphate.
Phosphate.
के भन? ट्राइफिनाइल फस्फेट। त्यसपछि पनि रियाक्सन विथ के? जिङ्क डस्ट। के भन? Zinc dust. र जिङ्क डस्टले पनि होइन, जिङ्क डस्टले के गर्छ भने बेन्जिनसँग डाइरेक्ट टाँसेको अक्सिजनलाई के गर्छ?
दस।
ध्वस्त पारिदिन्छ, खाइदिन्छ भनेर जानिराख्ने।
बुझ्यो? अनि त्यसपछि
Yes sir.
Yes.
लास्टमा एसिडिक नेचर, के भन? एसिडिक नेचर त अहिलेसम्म यति पढेको छौँ, ल बाँकीको अब फेरि पढ्दा पढिरहेछौँ, ठिक छ?
Acidic nature.
यस। अब यसमा सुन, यसमा के हुन्छ भने अर्को अल्काइलेसन, के भन? अल्काइलेसन। र अल्काइलेसनलाई होइन, अल्काइलेसनलाई यसलाई के भन्छौँ? इथर फर्मेसन भन्छौँ। के भन्छौँ? Ether formation. र इथर फर्मेसन हो भने त्यो नेमिङ रियाक्सनको नाम के होला भन न। त्यसो भए ए भन न, भन के होला? विलियम, के भन?
सर,
Williamson synthesis. कसले के भनिरहेको थियो कान्छो भन? ए कसैलाई के सोध्नु छ?
नामै भनेको सर।
ए नाम भनेको थियो। यसको नाम विलियमसन सिन्थेसिस रियाक्सन भन्छौँ। र यसै यो त इथरमा पनि पढ्छौँ। यीलाई के पनि भन्छ थाहा छ? इथेरिफिकेसन पनि भन्छौँ। के भन्छौँ? इथेरिफिकेसन पनि भन्छौँ, ख्याल गर्ने। यसलाई के पनि भन्छौँ भनौँ? इथेरिफिकेसन पनि भन्छौँ, ख्याल गर्ने। अब यसमा के हुन्छ, जब एउटा फिनोलले, जब के भन त, जब एउटा फिनोलले होइन, जब एउटा फिनोलले केसँग रियाक्सन गर्छ पहिला जानिराख, पहिला त NaOH सँग रियाक्सन गर्छ है। यो फिनोलले होइन, यो फिनोलले डाइरेक्ट इथरमा कन्भर्ट हुँदैन, फिनोललाई फिनोक्साइड बनाउनु पर्छ। फिनोललाई के बनाउनु पर्छ? फिनोक्साइड। यहाँ सबभन्दा पहिला OH ल्याऊ, यसलाई केसँग रियाक्सन गरिदिने? NaOH सँग। केसँग भन्न? NaOH सँग रियाक्सन गर्ने। र NaOH सँग रियाक्सन गर्छ भने यहाँबाट वाटर निस्केर ठ्याक्क यहाँबाट वाटर निस्केर त्यहाँबाट बन्छ के? फिनोक्साइड बन्छ। के भन्छ भन? फिनोक्साइड भन्छ। र फिनोक्साइड भनेको हेर त, बेन्जिनको माथि के हुनुपर्छ फिनोक्साइडको लागि? ONA। के भन? ONA। र ONA आयो भने हेर त, यो फिनोलबाट होइन, यो फिनोलबाट होइन, NOH राख्यो भने यो त बन्यो सोडियम फिनोक्साइड बन्यो। के बन्यो भन? सोडियम फिनोक्साइड बन्यो। र सोडियम फिनोक्साइड बनिसकेपछि यसलाई के गर्ने थाहा छ? अल्काइल है हेलाइडसँग रियाक्सन गर्दाखेरि यसलाई अल्काइल हेलाइडसँग रियाक्सन गर्छ भने मैले XR लेखेँ भने केही कन्फ्युजन छ यहाँबाट तिमीहरूलाई?
Sir.
छैन नि। ओके, ल XR छ भने यो कुन डिग्री अल्काइल हेलाइड हो मलाई बताइदेऊ न। 1 डिग्री हो degree?
Primary.
Yes, this is 1 degree alkyl halide हो। This is के भन? 1 डिग्री अल्काइल हेलाइड हो। र 1 डिग्री अल्काइल हेलाइड हो भने यसले त ठ्याक्क चाहिँ कुन मेकानिजमबाट जान्छ भनेर सोध्यो भने SN2बाट जान्छ। केबाट जान्छ? SN2। र SN2 भनेको के हुन्छ? यसको अर्डर 2 छ भने यो स्टेरिक हिन्ड्रेन्सको कारणले सानो ग्रुप भएको राम्रो, त्यही भएर 1 degree greater than 2 degree greater than 3 degree alkyl halide चाहिँ यसमा लाउनुपर्छ। यो त इथरमा मैले डिटेलमा पढाउँछु, तैपनि अहिले जानिराख। यो SN2बाट गइरहेछ भने यो नेमिङ रियाक्सनको नाम के हो? यो नेमिङ रियाक्सनको नाम के भन त? विलियम, के भन? विलियमसन सिन्थेसिस रियाक्सन। के भन? विलियमसन के अरे सिन्थेसिस हैन रियाक्सन रहेछ, जसमा के हुन्छ भने जसमा यो NaX भएर निस्किन्छ। के भएर निस्किन्छ भन? NaX भएर निस्किन्छ भने ओसँग के गरेर टाँसिन्छ भन न? ओसँग के गरेर टाँसिन्छ?
Alkyl.
आर गएर टाँसिन्छ। ओसँग के गरेर टाँसिन्छ भन? आर गएर टाँसिन्छ। र आर गएर टाँस्दाखेरि मलाई बताइदेऊ न, यसबाट बन्छ के? यसमा बन्छ के भन न? यसबाट बन्छ के? यो फिनोल रिङ जुन थियो नि, अब यो एरोमेटिक इथरमा कन्भर्ट भइदियो। केमा कन्भर्ट भइदियो भन? एरोमेटिक इथरमा कन्भर्ट भइदियो। त यहाँ के हुन्छ? OR। के भन? OR। र this is है, this is भन्छ भने this is aromatic ether रहेछ। This is aromatic ether. के भन? एरोमेटिक इथर। के भन? Aromatic ether. ल यता हेर त, RONA लाई मैले के पढ्न सिकाएको थिएँ तिमीहरूलाई?
Lona.
Rona.
Rona. Rona भनेको सोडियम अल्कोक्साइड हो। बेन्जिन रिङ आयो भने के हेर्छौँ? बेन्जिन रिङलाई AR लेख्छौँ कि लेख्दैन भन त? यो के भयो?
Yes sir.
एरोना।
Rona.
के भन्यो? एरोना। र एरोना हुँदाखेरि इथर भन्छ। के भन्छ? एरोमेटिक इथर भन्छ, ख्याल गर्ने। त ल यस्तो भयो, त्यसो भए एउटा क्वेसन्स मलाई गरिदेऊ न। एउटा क्वेसन्स के गरिदियो भने एउटा हेर त, सपोज मैले होइन, सपोज यसको सट्टामा हेर त, यसको सट्टामा मैले CH3 राखेँ, मैले यहीँ गरिरहेको छु, यहीँमा थपिदिइरहेको छु ल है। यही फिनोक्साइडलाई होइन, हेर त, यही सोडियम फिनोक्साइडलाई मैले सपोज मैले CH3Cl राखेँ भने यसको प्रडक्ट के भन्छ भन त? यसको प्रडक्ट, यस, यसको प्रडक्ट के भन्छ भन?
Anisole.
एनिसोल भन्छ। के भन्छ भन?
Methyl phenyl.
Anisole भन्छ। एनिसोलको आइपिसी नेम थाहा छ बाबु भन?
Methoxybenzene.
यस, यसमा OCH3 राख्छ भने this is anisole. यसको नाम के भन? एनिसोल हो। यसको नाम एनिसोल भन, या यसको आइपिसी नेम is मिथक्सीबेन्जिन। के भन? मिथक्सीबेन्जिन हो, ख्याल गर्ने, ठिक छ। This is anisole. Similarly यही यसैमा मैले के राख्छु भने अब सोडियम फिनोक्साइडमा मैले सपोज CH3CH2Cl राखेँ भने सबै यो 1 डिग्री अल्काइल हेलाइड हो किन? सबै 1 डिग्री अल्काइल हेलाइड हो भने SN2 मेकानिजमबाट जान्छ कि जाँदैन भन? जान्छ। त जान्छ भने यसको प्रडक्ट के भन्छ भन?
Phenetole.
के भन्छ?
Phenetole.
फेनिटोल। के भन्छ भन? फेनिटोल। बेन्जिनको माथि ओसँग कुन ग्रुप आउँछ?
Sir SN1 mechanism.
एकैछिन बाबु, के भयो?
SN1 mechanism.
SN1 A alkyl हेलाइडमा पढाउँछु, डोन्ट, अहिले यति जानिराख।
SN1।
SN1 भनेको युनिमोलिकुलर रियाक्सन हुन्छ, त्यसमा बल्क कार्बोकेटाइन बन्छ भने कुन कार्बोकेटाइन मोर स्टेबल हुन्छ? 1 डिग्री कि 2 डिग्री कि 3 डिग्री? यति त थाहा होला नि, थाहा छैन?
Degree.
3 degree हुन्छ, जस्ट यसको उल्टो हुन्छ बाबु। यसको लागि हेर त, पातलो स्टेरिक हिन्ड्रेन्स भएको कारणले पातलो ग्रुप राम्रो हुन्छ, ठिक छ। तर SN1मा के हुन्छ? 3 degree alkyl halide is more stable बनाउँछ। र SN1मा के हुन्छ भने रेसिमिक मिक्सचर भन्छ। के भन्छ? रेसिमिक मिक्सचर भन्छ, ख्याल गर्ने। र यो पहिला पढाएको छु कतै, यो एनिसोल र फेनेटोल एकअर्कासँग कस्तो आइसोमर्स हुन्छ पढाएको छु?
Council
isomers भन्दाखेरि सुन, आइसोमर्स भन्दा दुइटै होमोलोगस सिरिज हो, ठिक छ। अनि हेर, यसको नाम के भन त? इथोक्सी बेन्जिन। यसको नाम के भन? Ethoxy benzene. त यो हो अल्काइलेसन रियाक्सनको बारेमा। त के यहाँसम्म बुझ्यो? ल भन त, यो अल्काइलेसन रियाक्सन बुझ्यो कि बुझेन?
Yes sir.
मजाले बुझ्यो कि अलिअलि बुझ्यो?
Mixer SN1 ले भन्नुभएको सर।
SN1 कहाँ लेखाएको छु र मैले?
होइन, भन्नुभएको भनेको।
म त SN1 भनेको सर र भनेको सबै SN2 mechanism हो यो।
होइन, मैले सोधेको के सर।
ए भगवान, अब यसमा कसरी टाइम दिउँ के?
रेसिमिक मिक्सर। होइन, जस्ट रेसिमिक मिक्सर भनेको SN1 ले दिन्छ।
रेसमिक मिक्सर भनेको यस SN1 ले दिन्छ अनि SN2 ले वाल्डेन इन्भर्जन दिन्छ के। कसैलाई अल्काइल हेलाइड पढाइदिएन भने म छु त त्यसको लागि। र कुनै दिन भने सर SN1 र SN2 मजाले सिकाइदिनुलाई म सिकाइदिन्छु, बुझ्यो?
हुन्छ।
बुझ्यो कि बुझेन? तिमीहरू जे भन्छौ त्यही सिकाइदिन्छु, don't worry के। तर पढ्ने काम कसको?
हाम्रो।
पढाउने काम हाम्रो अनि पढ्ने काम यस।
तपाईँ।
ल नेक्स्टमा लेख, अल्काइलेसन थियो, अर्को के हुन्छ? एउटा अल्काइलेसन हुन्छ, अर्को के हुन्छ कान्छ भन? एसिटाइलेसन। के भन? एसिटाइलेसन। एसिटाइलेसन भन या एसाइलेसन भन, कुरो के हो? कुरो के हो भन? सेम। कुरो के रहेछ भन? सेम हो है।
ल त्यसो भए यता सुन, एसिटाइलेसन र एसाइलेसनमा के हुन्छ भने हेर त, यसबाट इस्टर बन्छ त, this is ester formation. के भन? इस्टर फर्मेसन वाला रियाक्सन हो। के भन? इस्टर फर्मेसन वाला यो रियाक्सन हो। अब सुन न, अनि थाहा छ इस्टरको स्मेल कस्तो हुन्छ अरे बाबु?
Fruity.
Fruity smell.
Fruity smell. कस्तो स्मेल भन? Fruity smell. कस्तो स्मेल भन? Fruity smell. अब त्यसो भए मलाई बताइदियो, इस्टर बनाउनु छ भने सबभन्दा पहिला म त फिनोल लिन्छु। के लिन्छु भन? फिनोल। ल हेर, this is phenol है। ल यता हेर, यो फिनोलमा मैले केसँग रियाक्सन गर्छु थाहा छ? एसिटिक एनहाइड्राइडसँग रियाक्सन गर्छु। सरी, इङ्ग्लिसमा के भन्छ हाँच्युलाई? ए तिमीलाई यस्ता कुरा थाहा हुन्छ कि हुँदैन?
Sneezing.
ए डक्टर, हाँच्युलाई के भन्छ इङ्ग्लिसमा?
Sneezing.
तिमीहरू डक्टर भन्छौ?
Sneezing.
ए थाहै छैन अरे। ल आज मिनिङ थाहा पत्ता गरिराख्ने यसको। ल यो यसको नाम के? एउटा फिनोल हो। के भन? स्निजिङ भन्छ अरे, कसले स्निजिङ भनिरहेको थियो? ल यो भनेको एसिटिक एनहाइड्राइड। के भन? Acetic anhydride. यो एसिटिक एनहाइड्राइड हो भने यो एसिटिक एनहाइड्राइडले ठ्याक्क फिनोलसँग रियाक्सन गराउँदाखेरि सुन यसमा के हुन्छ, यसमा के हुन्छ सुन त। यो एसिटिक एनहाइड्राइडको जुन बोन्ड देखिरहेको छ नि यो अक्सिजनको, या त यसरी क्लिभेज हुन्छ या त यसरी क्लिभेज हुन्छ। यसरी क्लिभेज हुँदाखेरि यो अक्सिजनसँग नेगेटिभ चार्ज आयो कि आएन? अनि कार्बनमा पोजिटिभ चार्ज आयो कि आएन भन?
आयो।
अनि यो H plus हो कि होइन, एसिटिक हाइड्रोजन हो कि होइन? हो। अनि यो O minus हो कि होइन? अरे हो कि होइन?
Yes sir.
ल हेर, त्यसो भए यसमा के हुन्छ? त्यसो भए यसमा के हुन्छ भने यो जुन पोजिटिभ पार्ट छ नि, यो पोजिटिभ पार्ट कहाँ जान्छ भन? नेगेटिभमा। कहाँ जान्छ भन? पोजिटिभ पार्ट नेगेटिभमा जान्छ। पोजिटिभ पार्ट कहाँ जान्छ भन? यो नेगेटिभमा जान्छ। अनि यो एच कहाँ आएर उठेर आउँछ भन? यो यहाँ आएर आउँछ। हो त के देखिरहेको छ, के बन्छ त्यहाँबाट भन?
Acid plus ester.
यस रे भाइ, यसमा हेर, यहाँ हेर त, यो बेन्जिन रिङ आयो, बेन्जिन रिङमा ओ छ त बेन्जिन रिङमा ओसँग के आयो, कुन ग्रुप आयो? किटोन ग्रुप आयो कि आएन? यो बेन्जिन रिङ, अनि यसमा के बाँकी थियो? ओ माइनस। त ओ माइनससँग के आयो? ल हेर, योसँग कुन ग्रुप आयो? C double bond O CH3 आयो कि आएन भन मलाई। अरे हो, आयो कि आएन रे?
Yes sir.
ल सुन, अब हामी इस्टर कसलाई भन्थ्यो याद छ? हामी इस्टर यसलाई भन्थ्यो, यता हेर, हामी इस्टर कसलाई भन्थ्यौँ? R C double bond O O R. ओसँग कुन ग्रुप हुनुपर्छ थाहा छ? नोमेनक्लेचर पढाउँदाखेरि मैले भनेको थिएँ, ओसँग के हुनुपर्छ? आर. ओसँग के हुनुपर्छ? आर. आर होस् या एआर होस्, तर ओसँग के हुन्छ? या त अल्काइल ग्रुप हुनुपर्छ या त एराइल हुनुपर्छ। भने यति पार्ट हेर न, यति पार्ट भनेको आरसिओओ टाइपको छ कि छैन?
Yes sir.
आरसिओओ टाइपको छ कि छैन भन?
छ।
छ।
अनि ओसँग के टाँसेछ? एआर टाँसेछ कि छैन? Benzene ring. त यो इस्टर हो कि होइन?
हो।
इस्टर हो। गुड। ल भन, त्यसो भए मलाई यति त बताइदियो, यो CH3COOH बाट आएको हो कि नै हो? हेर त, CH3COOH त यति भएको हुन्थ्यो रे, CH3COOH। ल भन, यसको नाम भन त, यतिको, यति पार्टको
Acid.
Acetic acid.
यस, यसबाट हाइड्रोजन रिप्लेस भएको छ।
Cation sir.
Yes.
यस, हाइड्रोजनको सट्टामा के आछ?
Phenyl.
Benzene.
Phenyl. त यसको नाम के हुन्छ भन? यसको नाम
Phenyl acetate.
हेर म बुझाउनलाई कस्तो कस्तो तरिका अपनाउँछु हेर त। Phenyl acetate, यसको नाम के भन? Phenyl acetate. के छ यहाँसम्म बुझ्यो कि बुझेन तिमीहरू?
सर, यो रियाक्सन एसिड क्लोराइड राखेर नि हुन्छ?
भनिरहेको छु रे भाइ, मलाई टाइम त दियो बोल्नलाई, पहिला यो बुझ्यो।
Yes sir.
त मैले लेखिदिन्छु ल न, ल ल म लेखिदिन्छु ल। यसैमा।
सर, यो नेमिङ गरेको बुझेन।
हे भगवान, कहाँ थियो तिमी? खाना पकाइरहेको थियो? ल यता हेर, ए यता हेर, मजाक थियो मजाक। ल हेर, यति पार्ट के हो भन त बहिनी? यसलाई यति पार्टलाई CH3COOH लेख्यो भने लेख्न पाइन्छ हेर त। CH3 यताबाट हेर है, यताबाट CH3COO अनि H को सट्टामा के आउँछ भन त बहिनी?
Benzene ring.
यस, तपाईँले यतिको नाम भन न, के हो? एसिटिक एसिड हो।
Yes sir.
अनि एचलाई हटाएको हो।
Yes sir.
त एसिटिक एसिडमा फिनाइल रिङ आयो।
Yes sir.
Phenyl ring भनेको प्रिफिक्स हो, मैले सिकाएको छु।
Yes sir.
त त्यही भएर के भयो? Phenyl acetate.
Acetate. Okay sir.
के छ बुझ्यो अब?
Yes sir.
Okay ल, यस्तो कुराहरू पनि सोध्छ ल। हो हो, अब यसैलाई हेर न, यसैलाई म के गर्छु तिमीहरूको लागि हेर, यसैमा मैले के पनि राख, अरे यसैमा मैले के पनि राख्न सक्छु? Acid chloride. त मलाई बोल्दै दिँदैन, पहिला नै सोधिहाल्छु, जे होस् स्मार्ट भइरहेछ, सोध्नुपर्छ। गुड। CH3C double bond OCl राख्यो भने यो एसिड क्लोराइड छ भने यसको एच आएर यो HCl निस्किन्छ है। यो एच आएर के निस्किन्छ भन? यो एच आएर के निस्किन्छ भन? HCl निस्किन्छ। त HCl निस्किँदाखेरि ती पार्ट गरेर टाँसिदिन्छ, सेम कम्पाउन्ड बन्छ र सेम कम्पाउन्ड बन्दाखेरि ती फिनाइल एसिटेट नै बन्ने हो, ख्याल गर्ने। त यो रियाक्सनलाई के भन्छ भन त? अल्काइलेसन भन्ने कि एसाइलेसन भन्ने?
Acylation.
के भन्ने?
Acylation.
अल्काइलेसन। के भन्ने भन? यस, यसबाट हेर त, यहाँ ओ छ अनि यहाँ सी डबल बोन्ड ओ छ, यहाँ CH3। ओहो कति सानो भयो। ल हेर, यहाँ के छ हेर त, सी डबल बोन्ड ओ अनि यहाँ CH3। मैले तल लेखेँ है, कुरा सेम हो, थाहा छ नि। ल यसको नाम पनि के भन? Phenyl acetate. के भन? Phenyl acetate, phenyl acetate. त के छ यहाँसम्म क्लियर छ सबै कुरा?
Yes sir, all clear.
All clear कि क्रिस्टल होइन? क्रिस्टल क्लियर छ, क्रिस्टल क्लियर छ कि क्लियर छ भन त। अनि प्लस यसमा साइड प्रोडक्ट पनि लेखिदियो है। यसमा साइड प्रोडक्ट के हुन्छ? यसबाट HCl निस्किन्छ, यहाँबाट निस्किने भनेको एसिड आउँछ, CH3COOH।
यो
ठिक छ। ए के गरिरहेको छु? माइक म्युट गर। एक दिन त होइन के अनलाइन क्लास पढाइरहेको थियो अनि सिटी होइन, कुकरको सिटी हुन्छ नि, कुकरको सिटीको आवाज सुनाइरहेको थियो। अनि हेर बेन्जोइलेसन रियाक्सन, के भन? बेन्जोइलेसन रियाक्सन, के भन? बेन्जोइलेसन रियाक्सन। कुन रियाक्सन भन? बेन्जोइलेसन रियाक्सन। ल यसमा के हुन्छ? पहिला फिनोल बनाउने, के बनाउने भन? फिनोल बनाउने। ल पहिला फिनोल बनाइहाल, ठिक छ। ए मैले पढाएको तिमीहरू बुझ्छौ?
ए सोध्ने कुरा हो सर, यो एकदम बुझ।
Yes sir.
सोध्ने कुरा हो गफाडी भाइ, बुझ्दैन भने भनिहाल। म तिमीहरूको लागि यत्रो मेहनत गरेको छु भने जब म मेहनत गर्न सक्छु भने तिमीहरू मेहनत गर्न सक्दैनौ। थाहा छ तिमीहरूभन्दा धेरै टिचरहरूले पढ्छ नि। ल this is phenol, this is phenol है, फिनोल। हेर यो फिनोललाई होइन तिमीलाई यो बेन्जोइल र थोरै म पहिला लेख्न दियो अनि केही म कुरा सिकाइदिन्छु, किनभने मैले अर्ग्यानिक पार्ट अलमोस्ट पढाइरहेको छु तिमीहरूलाई, त्यही भएर सानो सानो कुरा पनि बेसिक पनि म सिकाइदिन्छु, don't worry. अहिले त हामी बल्ल सुरु गरेका छौँ, बल्ल त कतिवटा च्याप्टर पढाएको छु मबाट?
एउटा, दुईटा,
ए नाम भन त, एउटा दुइटा पढाइरहेको छ।
तिनटा।
नोमेनक्लेचर।
चारवटा भइसक्यो सर।
ल हेर, अब हेर यसमा ठ्याक्क चाहिँ होइन, बेन्जिनमा सुन है राम्रोसँग, बेन्जिनमा यदि सी डबल बोन्ड ओ छ, बेन्जिनमा के छ भन, सी डबल बोन्ड ओ छ भने त्यसलाई बेन्जोइल भन्छौँ। के भन्छ भन? यो ल हाइलाइट गरेर ल, बेन्जिनमा सी डबल बोन्ड ओ छ भने के भन्छ? बेन्जोइल। के भन्छ भनौँ? बेन्जोइल। बेन्जिनमा सी डबल बोन्ड ओ छ भने के भन्छौँ? बेन्जोइल। त सिओ छ भने बेन्जोइल, ओ छ भने ओ टाइपको आउँछ। त्यही भएर यसको नाम के हो? यहाँ क्लोरिन राखे भने यसको नाम के भन त? Benzoyl chloride.
Benzoyl chloride.
Yes, ओ छ नि त सिओ हुन्छ, बेन्जोइल क्लोराइड। बेन्जोइल क्लोराइड के भन? बेन्जोइल क्लोराइड। ठिक छ। यसमा हेर, ए बेन्जोइल क्लोराइडलाई होइन, सपोज यसमा एक्वस एनएच पनि राख्न पायो होइन, जे नै राखिरहेको छ जेनरली, तर एक्वस एनएच राख्यो भने योबाट यो सिएल सुन है, यो सिएल र यो एच भएर निस्किन्छ, त्यहाँबाट एचसिएल निस्कियो कि निस्किएन भन त। एचसिएल निस्कियो भने यसलाई मलाई यसरी लेख्न पाइन्छ हेर त, बेन्जिन रिङ बनाऊ, बेन्जिन रिङ बनाऊ र बेन्जिन रिङमा के टाँस्ने? ओसँग बेन्जिन रिङ बनाउने, त्यसपछि ओ राख्ने, के राख्ने भन? ओ राख्ने, ओ राख्ने र ओसँग के राख्ने, ओसँग के राख्ने भन त? यो ग्रुप, यति ग्रुप, यति पार्ट कसरी लेख्छौ?
फाइभ।
यस, ल भन कसरी लेख्छौ? सी डबल बोन्ड ओ, अनि भन मैले बेन्जिन रिङै बनाउँ कि बेन्जिन रिङलाई म सिक्स सिक्स के अरे C6H5 लेख्न पाइन्छ? ल बेन्जिन रिङ नै बनाऊँ, म यही लेख्छु ल, C6H।
एआर लेखिदिनु सर।
बनाइदिनुहोस्।
हजुर,
एआर।
ए अहिले एयर नलेख न, नाउँ लेख्नु न, अनि नाउँ लेख्दाखेरि के लेख्छौ? मिस्टेक हुन्छ, त्यही भएर अलिक यसरी गर ल। C6H5 भनेको C6H5 भनेको यही हो कि यति पार्टी C6H5, confusion छैन नि?
No sir.
Sir.
Okay सुन त्यसो भए यो हेर त, यो बेन्जिन रिङ हो कि होइन?
Yes sir.
हो कि होइन?
Yes.
यो
Yes, sir.
हो।
पार्ट सेम हो के हो? त्यसो भए यो बेन्जिन रिङ हो भने बेन्जिन रिङमा के देखिरहेको छौँ? COOO देखिरहेको छु। कतिवटा ओ भयो? COO, ठिक छ। त मतलब बेन्जिन रिङमा यदि COOH राख्यो भने भन, यसको नाम बताइदियो मलाई सबैले।
Benzoic acid.
यस। र बेन्जोइक एसिडको यो एच हटाइदिएको हो कि कान्छो? त एच हटाइदियो भने ए भन न भाइहरू, एच हटायो भने के आछ यहाँ हेर यो, त एच को सट्टामा के आछ? फिनाइल। के आछ? फिनाइल। र फिनाइल आएको छ भने यसको नाम के हुन जान्छ भन त्यसो भए, भन भन।
Benzoic.
Benzoate.
यस, फिनाइल बेन्जोएट। के भन? फिनाइल बेन्जोएट। त यो नाम बुझ्यो, यसको नाम कसरी लेखेको? बेन्जोइक एसिडमा एउटा एच हटाएर फिनाइल रिङ टाँसेछौँ, मतलब बेन्जिन रिङ टाँसेछौँ, त्यसको नाम फिनाइल बेन्जोएट हो। ल थाहा छ यही नेमिङ रियाक्सनको नाम के हुन्छ? यसैलाई एउटा नेमिङ रियाक्सन छ, यसलाई के भन्छौँ? सटन। कुन टन रे?
Cotton.
Sutton.
Scoton.
ए भाइ स्कोटन परिरहेछ, this is Sutton हो। त यसो भए त स्कुललाई सकुल पढ्दै होला। This is Sutton. ल भन सटन। सटनबाट जसरी पढ्नलाई भाइ सटन बाउमन, नाम हेर न कस्तो कस्तो छ क्या। Sutton Baumann reaction, Sutton Baumann benzoylation reaction भन या रियाक्सन भन। त के छ यहाँसम्म बुझेका छौ तिमीहरू?
Yes sir.
त यो थियो अलि अलि बल्ल होइन, खतरनाक खतरनाक, जसमा एउटा नेमिङ रियाक्सन आज थाहा छ, फर्स्ट नेमिङ रियाक्सन आज यही सिक्यो होइन र?
Sutton Baumann.
Sutton Baumann कि स्कोटन पढ, तर होइन नाम थाहा हुनुपर्छ है बाबु।
फिनोललाई जब बेन्जोइल क्लोराइडसँग रियाक्सन गर्छ भने के भन्छ? सटन बाउमान रियाक्सन, त्यसलाई बेन्जोइलेसन रियाक्सन भन्छौँ, ख्याल गर्ने। ठिक छ। ल अब के अगाडि जाने हो त? ल अर्को के हुन्छ हेर त, रियाक्सन विथ अमोनिया। के भन? Reaction with ammonia. यसमा पनि नेमिङ रियाक्सन सिकाइरहेको छ यता हेर। यो हेर, this is phenol, this is के भन? फिनोल है, this is phenol. Benzene एकचोटि मैले बनाउन सिक्नुपर्ने हो के, एकैचोटि बनेको भए टाइम कम लाग्थ्यो क्या। अनि ल हेर, this is phenol हो कि होइन? ल न थाहा छ। यदि फिनोललाई, यदि एमोनियालाई मैले यसरी लेख्दाखेरि कसैलाई आपत्ति छ भन, लेख्न पाएँ कि पाइनँ?
Yes sir.
Ammonia कुन मियामा रे? This is ammonia. ल यसको नाम this is phenol, this is phenol. ल थाहा छ यसमा मैले के राख्छु? एनहाइड्रस। के राख्छु भन? एनहाइड्रस ZnCl2। यदि एनहाइड्रस ZnCl2 राखे र यसमा टेम्परेचर पनि लगभग भनेको एराउन्ड 250 डिग्री सेल्सियस हुन्छ भने एनहाइड्रस ZnCl2 को काम के हुन्छ बताइदेऊ न मलाई। यो त डिहाइड्रेटिङ एजेन्ट हो। कुन एजेन्ट भन? यो त डिहाइड्रेटिङ एजेन्ट हो। र यो डिहाइड्रेटिङ एजेन्ट हो भने, यो डिहाइड्रेटिङ एजेन्ट हो भने हेर न, यहाँबाट H, यहाँबाट OH, यहाँबाट H, यहाँबाट OH। त मलाई बताइदेऊ के भन्छ? यहाँबाट यदि वाटर निस्किरहेछ भने के बन्छ प्रोडक्ट?
Aniline.
Aniline.
यस, त एनिलिनको प्रिपेरेसन पढ्यो यहाँबाट। त बेन्जिनबाट के बेन्जिन भनेको, सरी फर that, यो फिनोलबाट ठ्याक्क चाहिँ एनिलिन बनाउनुको लागि के चाहिन्छ? एमोनिया चाहिन्छ। टेम्परेचर कति चाहिन्छ भन त? टेम्परेचर कति चाहियो भन? ल
250 degree Celsius.
ल भन, यो NH2, त यसको नाम भन एनिलिन। के भन? एनिलिन। ठिक छ, ओके, this is aniline भन्छौँ। थाहा छ यस्तो नेमिङ रियाक्सनलाई कुन नेमिङ रियाक्सन भन्छ थाहा छ? बुचेरर। के भन? बुचेरर रियाक्सन। कुन रियाक्सन भन? बुचेरर रियाक्सन। त अर्को नेमिङ रियाक्सन आज जान्यो, this is Bucherer reaction. के भन? बुचेरर रियाक्सन। कुन रियाक्सन भन? बुचेरर रियाक्सन। ए बुझ्यो यहाँसम्म?
Yes sir.
Okay, Bucherer reaction भनेको के को प्रिपरेसन हो त्यसो भने?
एनिलिन।
Aniline.
एनिलिनको केबाट बनायो?
Phenol.
Phenol.
फिनोलबाट बनायो। केबाट बनायो? फिनोलबाट। कति पेज छ? ओके, यता हेर अब। थाहा छ एउटा रिमा टिमा रियाक्सन हुन्छ। कुन रियाक्सन भन? रिमा टिमा भनेको राइमर टाइमर रियाक्सन। कुन रियाक्सन भन? Reimer Tiemann reaction. ल भन, this is very very important. Reimer, ठिक छ, टाइमन, राइमर टाइमन रियाक्सन। के लाग्छ यो भनेको, यो रियाक्सन भनेको इम्पोर्टेन्ट छ कि छैन?
So
This is VVI. भिभिआई को full form
very, very.
Very very important.
काशीमा यो पनि फुल फर्म सोधिदिएको भए what is the full form of VVI त कति मजा आउँथ्यो है। ल हेर, थाहा छ तिमीलाई, मैले पनि कतिचोटि सी दिएको छु थाहा छ। यो सिई तिमीलाई म भनेकै थिएन, यो सीमा थाहा छ म कतिचोटि दिएको छु। पहिला यो यदि फिजिकल क्लास पहिला पढेको छ नेमा भने थाहा होला यिनीहरूले। म कतिचोटि सी, त्यतिखेर मेरो पालामा सी भइरहेको थिएन कि, बुझिरहेछ। पहिला आइएमको इक्जाम छुट्टै हुन्थ्यो, केयुको इक्जाम छुट्टै हुन्थ्यो, बिपीको इक्जाम, बिपी भनेको थाहा छ नि?
Yes sir.
Boiling point र Dharan हो यो।
Run.
अनि यो पाटनको इक्जाम होइन, पाटनको इक्जाम छुट्टै हुन्थ्यो। त वर्षमा कतिचोटि इक्जाम हुन्थ्यो?
4।
त मैले 7 चोटि एक्जाम दिएको, 7 चोटि।
सर कतिचोटिमा निकाल्नु भएको?
नाम त 2 वर्षमा निकालेको थिएँ मैले। फेरि थाहा छ, मैले फेरि होइन नेपालको बेस्ट मेडिकल कलेजबाट नि पढाएछौँ, तर छोड्थ्यौँ त्यहाँबाट। के यो डिटेल जानेर के गर्छौ?
भन्नु न भन्नु,
सर, तपाईँ
ए पढाइला।
5 मिनट।
एमबिबिएस पढ्नु भएको छ अनि केमिस्ट्री पढाउनुहुन्छ?
ए यसले कन्फ्युजन नगरौँ है, छट। ल हेर राइमर, ए भगवान, अर्को दिन बनाउँला, बेकारै म तिमीहरूसँग गफ लगाइदिएँ।
भन्नु न, हजुर डक्टर हो।
भन्छु कि जुन दिन टाइम आउँछ, सबै कुराको टाइम आउँछ, त्यो दिन बनाउँला। ल, राइमर टाइमन रियाक्सन, यसमा हेर, योमा सबभन्दा पहिला मलाई जे जे पोइन्ट चाहिन्छ, यसको इन्टरमिडिएट, यसको इन्टरमिडिएट के हुन्छ थाहा छ? एनी वान थाहा होला सायद कसैलाई, भन।
Carbene.
यस, डाइक्लोरोकार्बिन।
कार्बिन।
के भन? डाइक्लोरोकार्बिन, डाइक्लोरोकार्बिन। यसमा के हुन्छ भन? डाइक्लोरोकार्बिन। अब हेर, इन्टरमिडिएट डाइक्लोरोकार्बिन हो, या त यसरी दिएको हुन सक्छ या त घुमाएर यसरी दिन सक्छ। ख्याल गर्ने, यसलाई के भन्छौँ? डाइक्लोरोकार्बिन भन्छौँ। के भन्छ भनौँ? डाइक्लोरोकार्बिन भन्छौँ। ख्याल गर्ने। अब यसमा ध्यान दिएर सुन, एउटा क्वेसन त यो भयो, अर्को क्वेसन के सोध्न सक्छ भन्ने यसको मेकानिजम सोध्न सक्छ। त सुन, यसमा के हुन्छ, सबभन्दा पहिला म के बनाउँछु, यो कुन च्याप्टर पढिरहेको छु भन?
फिनोल।
पढिरहेछौ, फिनोल पढिरहेछौँ। के पढिरहेछौँ? फिनोल। ल फिनोललाई ल हेर, फिनोललाई यदि के केसँग रियाक्सन गर्छ भने के भन्छ सुन त, मैले पुरा मेकानिजम पनि बताइदिन्छु, किनभने मलाई आउँछ, तिमीहरूलाई आउँछ कि आउँदैन?
मेकानिजम त आउन, डाइरेक्ट प्रोडक्ट बनाइदिन्छ।
यो फिनोललाई सुन, अब यदि फिनोललाई होइन, म फिनोललाई सपोज यसलाई क्लोरोफर्मसँग रियाक्सन गरिरहेको छु, केसँग भन त? एकैछिन है,
क्लोरोफर्म।
एङ्गल मिलाएर लेखौँ न, नोट राम्रो देख्नु पर्यो नि त। ल हेर, सपोज यसलाई म क्लोरोफर्मसँग रियाक्सन गर्छु, केसँग भन? क्लोरोफर्मसँग। त क्लोरोफर्मको फर्मुला भन, CHCl3।
CHCl3।
थाहा छ, यो बेन्जिनको प्रत्येक कर्नरमा हाइड्रोजन हुन्छ, यो प्रत्येक कर्नरमा हाइड्रोजन हुन्छ कि हुँदैन भन
हुन्छ।
त? यसको हाइड्रोजन, यसको हाइड्रोजन र यसको क्लोरिन HCl भएर निस्किन्छ।
Yes sir.
It means यहाँबाट HCl निस्कियो। त यो बाँकी के हुन्छ? एउटा क्लोरिन निस्कियो भने कतिवटा क्लोरिन बाँकी? अब यहाँ कतिवटा क्लोरिन बाँकी एउटा निस्कियो भने
दुईटा।
दुईटा, त CHCl2 बाँकी भयो कि भएन?
भयो।
Yes sir.
ल यो अक्सिजनमा हेर त, अक्सिजन र हाइड्रोजनको बिचमा कुन बोन्ड छ? सिङ्गल बोन्ड कि double bond?
Single.
Single.
Yes, single bond छ भने स्याचुरेटेड भन्ने कि अनस्याचुरेटेड?
Saturated.
Saturated.
है म ट्रिक बताइरहेको छु। यदि स्याचुरेट बेन्जिनसँग डाइरेक्ट टाँसेको ग्रुप स्याचुरेटेड छ, फेरि सुन, बेन्जिनसँग डाइरेक्ट टाँसेको ग्रुप यदि स्याचुरेटेड छ भने त्यो भनेको ओपी डाइरेक्टिभ हो। कुन डाइरेक्टिभ भन? ओपी। ओपी भनेको
Ortho para.
Ortho र प्यारा। एउटाले भन्छ ओम प्रकाश भनिरहेको थियो क्लासमा के। ओपी भनेको के भन? ओर्थो प्यारा। या त ओर्थो पोजिसनमा गएर टाँस्ने या त प्यारा पोजिसनमा टाँस्ने। एस या नो।
Yes sir.
तर थाहा छ एउटा कुरा अझै एक्स्ट्रा, बेन्जिनसँग डाइरेक्ट टाँसेको यदि कम्पाउन्ड होइन या ग्रुप चाहिँ अनस्याचुरेसन छ भने मेटा डाइरेक्टिभ। के भन? Meta directive. यो जिओसीमा पढाउनु पर्ने हो, म तै पनि यहाँ भन्छु, मलाई त आउँछ त्यही भएर भनिदिन्छु। ल सुन, बेन्जिनसँग यदि स्याचुरेटेड कम्पाउन्ड टाँसेको छ भने कस्तो डाइरेक्टिभ भन? ओपी। के भन? ओपी।
Ortho para.
अनस्याचुरेसन छ भने
Meta.
यस। ल त्यही भएर यसमा के गर्छौँ, ओर्थो पोजिसनमा टाँसिरहेछौँ। र सिएच के अरे एउटा क्लोरिन निस्क्यो भने यो बेन्जिन रिङमा होइन ठ्याक्कै हेर्दाखेरि यसमा ठ्याक्क चाहिँ CHCl2 गएर टाँस्ने। के गरेर टाँस्ने भन त? CHCl2 गएर टाँस्ने, CHCl2 टाँस्ने। त यो फिनोल बनाऊ र माथि चाहिँ ठ्याक्क चाहिँ OH राखिदेऊ ओएच राखिदेऊ। अनि यहाँ के हुन्छ हेर त, सिएच है, सिएल र यहाँ सिएल लेख्न पाइयो कि पाएन? ल यसैलाई होइन, यसैलाई केसँग रियाक्सन गर्छौँ भन? एनएओएचसँग रियाक्सन गर्छौँ, बेससँग रियाक्सन गर्छ भने यो एक्वस हुन्छ। कस्तो हुन्छ भन त? एक्वस हुन्छ भने यो एक्वस छ भने यसबाट बन्ने के हो भन त? यो क्लोरिनको सट्टामा के आइदिन्छ भन, बताइदियो मलाई। यो ठ्याक्क चाहिँ हेर, सिएल र एनए एनएसिएल भएर निस्किन्छ, ठिक छ। त सिएलको सट्टामा के आइदिन्छ?
OH।
ओएच आउँछ भने यहाँबाट निस्किन्छ के? यहाँबाट निस्किन्छ एनएसिएल निस्किन्छ। के निस्किन्छ भन? एनएसिएल निस्किन्छ। एउटा होइन, दुई दुईवटा। कतिवटा भन? दुई दुईवटा निस्किन्छ। यहाँ it means 2 मोल लिँदा पनि भयो। र अब मलाई बताइदियो, सिएलको सट्टामा के आयो? ओएच आयो। एउटा कार्बनमा कतिवटा ओएच आइरहेछ भन।
दुईटा।
त मैले यो कहानी त पहिला पनि भनेको छु, कुनै
Yes sir.
पनि कम्पाउन्डमा एउटा कार्बनसँग दुईटा ओएच आयो भने स्टेबल कि अनस्टेबल?
अनस्टेबल. वाटर हटाइदिनु।
अनस्टेबल। त्यही भएर के झिक्दिने? पानी। के झिक्दिने भन? पानी, ओएच। अनि हेर त यसमा ठ्याक्क चाहिँ होइन, this is C, अनि यहाँ एच, अनि यहाँ चाहिँ ओएच, अनि हेर त सी सिएच, अनि यहाँ के भन? ओएच, ठिक छ। यहाँ पनि ओएच, ठिक छ। त अब यहाँबाट के झिक्ने?
वाटर।
वाटर झिकिदेऊ। त वाटर झिक्यो भने के हुन्छ? यति बाँकी, यति यति पार्ट निस्किन्छ। त यति पार्ट निस्क्यो भने के मात्र बाँकी हुन्छ भन?
CHO।
CHO।
Cycloaldehyde.
यस, यसमा के हुन्छ? बेन्जिन रिङ बनाऊ, बेन्जिन रिङ बनाऊ, बेन्जिन रिङ बनाइदेऊ। अनि यसमा के टाँस्देऊ? ओएच, ओएच टाँस, ओएच त यहाँ आइहाल्छ, फिनोल ग्रुप त भइ नै राख्छ। ल यसमा के हुन्छ? ओएच र यहाँ के भन? सिएचओ। ल यसको नाम के हुन्छ भन? This is salicylaldehyde. त यो हो राइमर टाइमर रियाक्सनको एउटा प्रोसेस, ठिक छ। यहाँसम्म बुझेको छु मजाले?
Yes sir.
तर यसैमा हेर, अब हेर, यसैमा मैले के गर्छु भने म अर्को कलर युज गर्छु, बेटर हुन्छ। ल यसै मैले के गरिरहेको छु भने ध्यान सुन, यसैमा मैले के गरिरहेको छु, यदि CHCl3 को सट्टामा, क्लोरोफर्मको सट्टामा मैले पाइरिन युज गरिरहेको छु, CCl4, यसको नाम is pyrene, होइन पाइरिन। र यसको नाम के थियो माथिको? This is chloroform, के भन? क्लोरोफर्म। त this is chloroform हो र यो तलको के रहेछ? पाइरिन। त यसमा यसको स्ट्रक्चर बनाउँदाखेरि होइन, यसको स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ थाहा छ? यसबाट HCl निस्किन्छ भने त कतिवटा क्लोरिन बाँकी हुन्छ?
तिनटा।
तिनटा।
यस, तिनवटा क्लोरिन बाँकी हुन्छ। कतिवटा भन? तिनवटा क्लोरिन बाँकी हुन्छ। तिनवटा क्लोरिन बाँकी भयो भने, तिनवटा क्लोरिन बाँकी भयो भने यसलाई लेख्दाखेरि कसरी लेखिन्छ हेर त, ओर्थो पोजिसनमा के राख्छौँ ल भन? सी सिएल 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 यसरी लेख्न पायो।
Yes sir.
Yes sir.
यसलाई अब केसँग रियाक्सन गर्ने भन, भन न।
NaOH.
NaOH सँग रियाक्सन गर्छ भने ठिक छ। कतिवटा चाहिँ NaCl, कतिवटा क्लोरिन छ? तिनवटा क्लोरिन छ भने 3 मोल अफ होइन NaCl निस्किन्छ, यहाँ 3 राख्दा पनि भयो। अनि ठ्याक्क चाहिँ यसबाट के देखिरहेछ भनेर त अब त्यो Cl को सट्टामा कतिवटा OH आउँछ?
तिनटा।
तिनवटा OH आउँछ। त तिनवटा OH आउँछ भने एउटा कार्बनमा तिनवटा OH स्टेबल कि अनस्टेबल?
अनस्टेबल।
अनस्टेबल। स्टेबल कि अनस्टेबल? अनस्टेबल। र अनस्टेबल छ भने यहाँबाट बन्छ के भन? यता हेर, C OH OH अनि OH, ठिक छ। यहाँबाट के निकाल्ने? पानी। के निकाल्दैन भन? पानी। त पानी निकालिदेऊ। यो पानी निस्किँदाखेरि के बाँकी?
COOH।
पानी भन्दा कि यसमा ठ्याक्क चाहिँ के भन्छ हेर त, यसबाट बन्ने भनेको यो बेन्जिन रिङ बनाइदेऊ।
Salicylic.
यस, बेन्जिन रिङ बनाइदेऊ।
सर, स्यालिसाइलिक एसिडलाई स्टेबिलिटी हाइड्रोजन बोन्डले पनि दिन्छ नि।
हेर भाइ, यस, ए भगवान्, यो अर्कै टाइपको चाइनिज हो जस्तो बनिहाल्यो। यहाँ ओएच, ठिक छ। अनि यसमा के राख्छ भन त? सिओओएच। के भन? सिओएच, जसको नाम के भन? स्यालिसाइलिक एसिड। के भन? स्यालिसाइलिक एसिड। यो हो राइमर टाइमर रियाक्सन। कुन रियाक्सन भन? Reimer Tiemann reaction. कुन रियाक्सन भन? Reimer Tiemann reaction.
Reaction.
Reimer Tiemann रियाक्सनमा यसमा सर्टकटमा बुझ्दाखेरि के देखियो भने सुन, यदि फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गर्छौँ है, फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गर्छौँ र एनओएच राख्यो भने स्यालिसल्डिहाइड भन्छौँ, तर पाइरिन राख्यो भने स्यालिसाइलिक एसिड भन्छौँ। यो पोइन्ट चाहिँ यति चाहिँ जान्नुपर्छ। यसमा के जान्नुपर्छ ल भन? सुरुमा सुन है, सुरुमा हेर त, सुरुमा के गर्छौ? क्लोरोफर्म राख्यो भने के भन्छ भन?
Salicylaldehyde.
Salicylaldehyde,
स्यालिसल्डिहाइड होइन। अनि पाइरिन राख्यो भने के भन्छ?
salicylic acid,
Salicylic acid. Salicylic acid.
के छ त आज के सिक्यो? कतिवटा नेमिङ रियाक्सन सिक्यो भन त?
तिनटा।
Sir, हामीले भाइरल गर्न खोज्नु भएको छ कि?
कसलाई भाइरल? ल आज चाहिँ राइमर, आज के के छ सर? राइमर टाइमर रियाक्सनमा इन्टरमिडिएट के हुन्छ एकचोटि रिभिजन गर। राइमर टाइमर रियाक्सनमा होइन इन्टरमिडिएट के हुन्छ भन?
डाइक्लोरोकार्बिन।
डाइक्लोरोकार्बिन।
chlorocarbon.
फेरि काम गर्न सोध्यो। राइमर टाइमर रियाक्सनमा के हुन्छ? डाइक्लोरोकार्बिन। के भन? डाइक्लोरोकार्बिन। थाहा छ एउटा ह्याप्पी बर्थडे रियाक्सन हुन्छ, सुनेको छौ? यो के HBD reaction. र यो बालकहरू यसको सर्टकट भनेको होफम्यान ब्रोमाइड होइन, होफम्यान ब्रोमोमाइड डिग्रेडेसन रियाक्सन सुनेको छैनौ? आमाइडबाट अमाइन गराउनलाई यसलाई सर्टकटमा मैले पढाउँदाखेरि ह्याप्पी बर्थडे रियाक्सन पढाउँछु। कुन रियाक्सन भन? Happy birthday reaction. यो रियाक्सन के चाहिँ थाहा छ? यो रिमा है, रिमा र टिमा भन्ने, रिमा र टिमा मान्छेले होइन यो क्लोरोफर्म भनेको थाहा छ नि, एनेस्थेटिक एजेन्ट हो। यो सुँग्दाखेरि बेहोस भयो र बेहोस भनेको यहाँ बेस राखेको छ। त रिमा टिमा रियाक्सनमा के हुन्छ भने यो सिम्पली भनेको राइमर र टाइमर रियाक्सन, यसलाई रिमा टिमा भन्छ हामी। राइमर र टाइमर रियाक्सनमा के हुन्छ भने होइन, रिमा र टिमाले ठ्याक्क चाहिँ क्लोरोफर्मसँग रियाक्सन गर्दाखेरि त्यसमा बेस छ भने बेहोस हुन्छ भनेको के बुझ्यो? त्यसबाट के हुन्छ? स्यालिसल्डिहाइड भन्छ। अनि ख्याल गर्ने पाइरिन छ भने स्यालिसाइलिक एसिड बन्छ। सटन बाउमन रियाक्सनमा के हुन्छ भने फिनोललाई बेन्जोइल क्लोराइडसँग रियाक्सन गर्छ भने फिनाइल बेन्जोइट बन्छ। अर्को कुन रियाक्सन पढायो त भन त? यी छ त एसाइलेसन, अर्को भन अल्काइलेसन, ठिक छ, रियाक्सन विथ जिङ्क डस्ट, ठिक छ। अनि नेक्स्ट क्लासमा होइन, नेक्स्ट क्लासमा पढाउँछु यो पोर्सन, नेक्स्ट क्लासमा पढाउँछु यो एस्पिरिनको होइन, एस्पिरिनको प्रिपरेसन के होला, त्यसपछि मिथाइल स्यालिसाइलेट, त्यसपछि फिनाइल स्यालिसाइलेट, त्यस्तै त्यस्तै छ होइन, अझै रियाक्सनहरू छ जुन चाहिँ नेक्स्ट क्लासमा यो फिनोल नै सक्छ, नेक्स्ट क्लासमा स्योर सक्छ, ठिक छ। अनि अल्कोहलको जुन पार्ट
भोलि
हजुर
भोलि भइन्छ न सर?
बुझिन कान्छ फेरि भन्नु त एकचोटि।
मतलब भोलि कम्प्लिट हुन्छ लेसन।
यो
सर त्यसपछि के पढ्ने?
त्यसपछि ए इथर छ त, ए तिमीलाई हेर न, अल्कोहल हुन्छ, फिनोल हुन्छ, इथर एक सँगसँगै
इथर।
सर कार्बोक्सिलिक एसिड पनि तपाईँ पढाउनु।
पढ्नुपर्छ।
सब सब भर्गा।
तिमीहरू जे जे पढाइदिन्छ किन म तिमीहरू खालि भन्ने त हो नि, मैले पढाएको बुझेको छ भने तिमीहरूले डिमान्ड गर्ने हो, त्यही हो।
एकदम खतरा।
ल ल ल बाबु, ल ल सबैलाई bye bye, good bye,
Bye
Bye sir.
Bye bye.
bye sir, thank you sir.
Bye sir.
thank you, thank you. ल सबैलाई have a good day.
Same to you sir.
You too.